बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोक्रोठ्याक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुस् भने उहाँहरूले आची खानुस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ। बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ।
ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुपो लाएर बसेको छ। अनि यो देशको विकास कहीँ हुन्छ? ऋषिजी कहिलेकाहीँ अल्मलिने राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा रहेछन्। काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि काङ्ग्रेसको नेता। ए ठिक छ कि तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भइगयो, यतापट्टि जाउँ।
उथल पुथल भन्ने शब्द एउटा चर्चित छ। उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलकै कुरा गर्दा एउटा लोककथाको याद आउँछ। खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, हुँडा सिंह र बाघको झगडामा हुँडारले सिनु खोसेर खाएको, उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको। हेर्नुहोस्, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, त्यसैले बिग्रिएको हाम्रो हिसाब। अरू देशको चुनावमा मतपत्रले निर्णय गर्छ, हाम्रो देशको चुनावमा भातपत्रले निर्णय गर्छ। भात भनेको चामल, चामल भनेको बीज। हाम्रो बीज गणितले विजय गराउँछ, अङ्क गणितले सरकार बनाउँछ, रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन, भएको रेखा पनि उखेलेर फाल्छ। पोहोर भैँसी ल्याउनु भयो, यसपालि लात्ती हान्छु भन्नुभएको छ, अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ?
अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँड्या र सुत्या छैन, कहाँबाट गीत सुन्नु, मरेर 100वटा गीत सुने भए मरिजाउँला ऋषि धमलाले। अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मनमा ए यो गीत यसले पो गाएको रहेछ भनिराख्नु हुँदो रहेछ कि त्यो थाहा पाउनलाई नि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसै गरी बहस गर्ने उसमा सबलाई बोलाउनु भएछ होइन। अनि नायिका पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आँचल शर्मालाई पनि बोलाउनु भएछ, सबैजना। अनि फेरि कोही पनि हुन्छ हुन्छ आउनु भएन नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैनन्, के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूलाई देख्नु भएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बहस गर्न। भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्की पो अब पूजा आउने कुरा थियो। ठिक छ केही छैन, कोही गेस्ट आएनन्, आऊ बहस गरौँ। श्रीमतीसँग घर कार्यक्रममा बहस गरेर हुन्छ, घरैमा बहस गर्नु पर्दैन। यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बहस गर्न थाल्नुभयो, घरमा बहसै गर्न बिर्सिनु होला भन्ने डर भइसक्यो। त्यसकारण घरको बहसलाई पनि याद दिनु होला।
यो मेरो चस्माले अप्ठ्यारो गरेछ। किन म मेरो आँखालाई धेरै लाइट नहेर्नु भने हुनाले मैले अब यता पनि क्यामेरा आयो भने चाहिँ मलाई गाह्रो पर्छ। म यसो गर्छु, यसरी बोल्छु अनि यसरी बोल्छु। मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइले लाग्यो हाँसो अचुक औषधि। रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाय नमो नमः। यहाँको दर्शक त क्यामराम्यानहरू हुनुहुन्छ, तर घर घरबाट हेर्नुभएको दर्शकलाई चाहिँ नि मैले वास्तविक दर्शक भनेको हुँ। र सर्वप्रथम गाई जात्रा 2081 को हार्दिक शुभकामना। सधैँ झैँ गाई जात्राको अवसर पारेर आज गाई जात्राकै दिनमा हामीलाई रिपोर्टर्स क्लबमा बोलाएर हाम्रो कार्यक्रमको विषयमा, देशभरिको विकृतिको विषयमा र कलाकारहरूको अवस्थाको विषयमा जानकारी दिने अवसर उपलब्ध गराइदिनु भएकोमा रिपोर्टर्स क्लब र यसको अध्यक्ष ऋषि धमलाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँलाई धेरै धेरै हास्य व्यङ्ग्यमा जति उडाए पनि उहाँले गर्नुभएको कर्मलाई म एउटा उहाँभन्दा सिनियर एउटा कलाकारको नाताले उहाँको कर्मलाई हेरेर चाहिँ नि गाई जात्रे सेल्युट गर्न चाहन्छु। र मञ्चमा बस्नुभएको अध्यक्ष ऋषि धमलाजी र मेरो कलाकार मित्रहरू राजा राजेन्द्र, पल्पसाजी, जितु भाइ, दिनेश भाइ, हाम्रो खनालजी, छोरी हिमेश, जोगेन्द्र र सुरेन्द्रजी। मेरो सुरेन्द्रजी, मालाको कथा यहाँ अलिकति समयले गर्दा पछि भनौँ है। सबैभन्दा रमाइलो कुरा के भन्नुहुन्छ भने तपाईँहरू, मैले गाई जात्रा गर्न थालेको 45 वर्ष भयो, सधैँ तपाईँहरूको प्रश्न एउटै रह्यो, कार्यक्रम राम्रै गर्छस् कायदा, भालुलाई पुराण सुनाएर के फाइदा? यसपालि म त्यसको जवाब दिन आएको। आदरणीय दर्शकहरू, तपाईँहरूले नै भन्नुहोस्, बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ है। मैले 45औँ गाई जात्रा हो यो गरेको, कन्टिन्यू गरेको। आदरणीय म पत्रकार मित्रहरूलाई म के जोड्न चाहन्छु भन्नु होला भने, अघि हाम्रो अध्यक्षज्यूले ऋषिज्यूले भन्नुभएको थियो, पहिला हप्ताको वर्षको एकचोटि गाई जात्राको एक हप्ता मात्रै व्यङ्ग्य गर्न पाइन्थ्यो, अहिले वर्षैभरि त्यो चलिरहेको छ। त्यो कुरोलाई ध्यानमा राखेर हामी कलाकारहरूले के भनेको हुन्छ भने, कतिपय कुराहरू सटिक भन्नुपर्ने कुरा, व्यक्ति तोकेर भन्नुपर्ने कुरा, धर्म तोकेर भन्नुपर्ने कुरा, जाति तोकेर भन्नुपर्ने कुरा, वर्ग तोकेर भन्नुपर्ने कुरा, त्यस्ता कुरालाई चाहिँ हामीले गाई जात्रा पर्खेका हुन्छौँ। किनभने गाई जात्रामा त्यो बेलामा पनि छुट पाएको थियो भनेर अहिले पनि हामीले अलिकति आश गरेका हुन्छौँ। त्यो बेला अरू बेलाको व्यङ्ग्यसँग यसलाई तपाईँहरूले तुलना गरिदिनुहुन्न। यो हप्ता चाहिँ नि हामीले अलि व्यङ्ग्यको पनि अलिकति सीमा नागेर हामीले पहिला पाएको सुविधालाई प्रयोग गर्ने भनेर हाम्रो चलन नै त्यो छ, हाम्रो विधान भनौँ न एउटा, योलाई चाहिँ नि परम्परागत विधान नै त्यही छ। त्यसले गर्दा हामीले भनेको गाई जात्रामा भनेको कुराहरूलाई तपाईँहरूले सहज लिइदिनु पर्यो। र तपाईँहरूलाई एउटा कुरो अचम्म लागेको छ, गाई जात्रा दुई ठाउँमा भयो, हे भगवान्, यस्तो शब्द मेरो अगाडि नभनिदिनुहोस्। गाई जात्रा चार ठाउँमा भएको, जितु नेपालले हल नपाएर टुँडी खेलमा गाई जात्रा गरेको दिनेश डिसी, यहीँ जितु नेपाल हुनुहुन्छ। यस्तो गाई जात्राहरू तीनचोटि सुक्यो मेरो अवधिमा। पहिला मैले राजपाल थापा, गोपाल राज मैनाली, ध्रुव हरिवंश मदन कृष्णसँग गरेँ। पहिला पञ्चायत बेलाको गाई जात्रा एकाडेमीले गर्न छोड्यो, सुक्यो। त्यसपछि बहुदल आएपछि फेरि गाई जात्रा सुरु भयो। सामदे शेर्पा, सन्तोष पन्त लगायतको हामीले टोली जम्मा गरेर सुरु गऱ्यौँ, फेरि गाई जात्रा जागृत भयो। त्यो गाई जात्रा फेरि अर्को आन्दोलन आएर, गणतन्त्रको आन्दोलन आएर त्यो गाई जात्रा सुक्यो। त्यसपछि पनि फेरि हामीले गाई जात्रा सुरु गऱ्यौँ। त्यसपछि कोरोनाले गर्दा फेरि गाई जात्रा सुक्यो। बल्ल उठेर गत साल प्रज्ञा भवनमा 300 गरियो, यसपालि प्रज्ञा भवनमा 500 छ, नाचघरमा कति छ? 1100 छ। हामी एउटै घरको कलाकारले गरेको हो। प्रज्ञा भवनको कलाकारलाई नाचघरको कलाकारले माला किनिदिएको छ, होइन, नाचघरको कलाकारलाई प्रज्ञा भवनको कलाकारले कविता लेखिदिएको छ। तपाईँहरूको पत्रिकाबाट हामीलाई भन्नु पर्दैन कि दुईतिर गऱ्यो भनेर भन्नु पर्दैन, एकैतिर हो। अझ हाम्रो आधीभन्दा बढी कलाकारहरू हाम्रो गाई जात्रा गर्न नपाएको छ। न सभागृहमा पनि हुनुपर्थ्यो अहिले गाई जात्रा। के काठमाडौँमा 16-17वटा हल छ, सबै हलमा एउटै मात्रै फिल्म चलाउने? काठमाडौँमा 60 लाखभन्दा बढी जनसङ्ख्या बसेको ठाउँमा 2%ले हेऱ्यो भने कति हुन्छ भन्नुहोस् त? गाई जात्रा हेर्नुहोस्, तपाईँहरूको डिजिटल मिडियाबाट भोलि यो मैले बोलेको कुरो 7 लाखले हेर्छ, गाई जात्रा जम्मा 1200ले मात्रै हेर्छ त्यहाँ स्टेजमा बसेर। त्यसले गर्दा तपाईँहरूले यो कुरालाई चाहिँ पोजिटिभ रूपले कसरी पुर्याइदिनु हो पुर्याइदिनुहोस्। र गाई जात्रा भनेको यस्तो रहेछ, यसरी चलेको रहेछ भन्ने कुरो अलिकति जानकारी दिनुहोस्। म आज यहाँहरूलाई अब रमाइलो रमाइलो कुरा त भाइहरूले गरिसक्नु भएको छ, मैले त के गर्नु गरौँ भाइ, पानी खाउँ, त्यो पानी खाउँ है त। ऋषिजीले के भन्नुभएको छ, हामीले सकारात्मक कुरोको आन्दोलनको बहस गरौँ भन्नुभएको छ। आज गाई जात्रामा सकारात्मक कुरोको बहस गरौँ भनेर मैले पनि सकारात्मक कुरोको त सोच राखेको हो, तर सकारात्मक कुरोको सोच राख्दा राख्दै सम्बन्धित निकायबाट नकारात्मक कसरी हुन्छ एउटा सानो टुक्रा सुनाउन चाहन्छु। श्रीमान, म माथि लागेको, हजुरहरू हल्ला गर्नु भने म रोकिदिन्छु है। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो।
मैले जोरपाटी भन्दा उहाँहरूले चोरपाटी सुन्नुभएछ। मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ। मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालीन कण्ठको महारानी सुन्नुभएछ। श्रीमान, म माथि लागेको आरोप मिथ्या छ। मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ। मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ। मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ। मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोग्रढाक सुन्नुभएछ। मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ। मैले लिची खानुस् भने उहाँहरूले आची खानुस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ। बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ। यो सकारात्मक गर्दा गर्दै नकारात्मक अर्थ लागेको छ यो। अब सबै रमाइलो पक्ष सबै सिद्ध्याउनु भएको छ। म एउटा राष्ट्रियताको विषयमा यो वर्षभरिमा उथल पुथल भन्ने शब्द एउटा चर्चित छ। उथल पुथलमा जे पनि हुन सक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलकै कुरा गर्दा एउटा लोककथाको याद आउँछ। खरायोले सिंहलाई इनारमा खसाएको, मुसाको कट्टु हराउँदा हात्तीले दुःख पाएको, हुँडा सिंह र बाघको झगडामा हुँडारले सिनु खोसेर खाएको, उथल पुथलको कुरा भन्दा एउटा जमातले ताली बजाएको। हेर्नुहोस्, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, जे माग्यो त्यही पुर्याइदिने यो नेपाली स्वभाव, त्यसैले बिग्रिएको हाम्रो हिसाब। अरू देशको चुनावमा मतपत्रले निर्णय गर्छ, हाम्रो देशको चुनावमा भातपत्रले निर्णय गर्छ। भात भनेको चामल, चामल भनेको बीज। हाम्रो बीज गणितले विजय गराउँछ, अङ्क गणितले सरकार बनाउँछ, रेखा गणितले सिमानामा रेखा तान्न सक्दैन, भएको रेखा पनि उखेलेर फाल्छ। पोहोर भैँसी ल्याउनु भयो, यसपालि लात्ती हान्छु भन्नुभएको छ, अर्को साल घाँस खान्छु भन्नुभयो भने कसले काटेर हाल्छ? त्यसैले बिस्कुन जोगाउन गाह्रो छ सिमानामा तगारोमा खिया लागेपछि, बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि, पिँढीको परेवा छेकेर के काम साँढेले पर्खाल नागेपछि, पिँढीको परेवा छेकेर के काम साँढेले पर्खाल नागेपछि। धन्यवाद। गाई जात्राको हार्दिक शुभकामना। प्रज्ञा भवन र नाचघरमा गाई जात्रा हेर्न सबैजना समय मिलाएर पाल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much, thank you so much आदरणीय पत्रकार साथीहरू। यसपटकको गाई जात्रा शैलेन्द्र सुम्खडाको गाई जात्रा पनि हेर्नुहोस् र कसको हाम्रा युवाहरूको गाई जात्रा पनि, राजा राजेन्द्रको गाई जात्रा पनि हेर्न जानुहोस्। Thank you so much, नमस्ते।
असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे। यति धेरै मान्छेले उडाए, यति धेरै मान्छेले भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, लागिरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ। खोइ त जनताहरूले भैरवमा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन, एउटा जम्मा आएको थियो नि हट्यो, ठिङ्रिङ्ग छ। पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन। बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन। यत्रा भ्रष्टाचार भएका छन्, यस्ता कान्न खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमालले काजु खायो भनेर चाहिँ पुरा हाइलाइट हुने, ट्रेनिङमा पर्ने, खाए त खाए, कुन ठुलो कुरो भयो, भात खानु भ्याएन भने काजु खाइदिए। किन ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुपो लाएर बसेको छ। अनि यो देशको विकास कहीँ हुन्छ? त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। अघि हाम्रो दिनेश भाइले भने जस्तै अहिले योपालि यो बडो गजब छ। म यहाँहरूलाई यति मात्रै भन्छु, योपालि दसैँमा मेरो पनि चलचित्र ज्वाइँ साहब, जुन चलचित्र मैले अभिनय मात्रै गरेको हो, यसलाई राजकुमार पण्डितजी लगायतको टिमले बनाएको छ। बसन्त निरौलाजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र यसपालि दसैँ फुलपातीबाटै आउँदैछ। चलचित्र भवनमा गएर हेरिदिनु भए अलिकति मलाई पनि हुन्थ्यो। चलचित्र राम्रो भयो भने मात्रै हेर्नुपर्छ, किनभनेदेखि टिकट काटेर हेर्नुपर्छ, समय चाहिन्छ। जहिले पनि नेपाली चलचित्र माया गर्नुहोस्, माया गर्नुहोस्, हेरिदिनुहोस् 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 भने फिल्म राम्रो हुन्छ भने के गर्नु होइन। त्यस कारणले आशा गरौँ राम्रो हुन्छ कि भन्ने आशा मात्रै हो। यति भन्दै यो पालिको गाई जात्राको सबैलाई शुभकामना।
नेताहरूको क्यारिकेचर चाहियो जितु दाईको, नेताहरूको क्यारिकेचर चाहियो जितु दाईको।
हजुर, क्यारिकेचर गर्ने हाम्रो 100 जनाको क्यारिकेचर गर्छ हाम्रो दिनेशले अहिले ठक्रक्कै।
हजुरको विशेष हुन्छ नि त।
मेरो छैन अहिले, मैले क्यारिकेचर केही गरेको छैन।
जितु दाईको क्यारिकेचर भएन भने तरकारीमा नुन नहालेको जस्तो हुन्छ नि त दाई।
एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला चाहिँ, सरकार बन्नुभन्दा पहिलाको एउटा देउवाजीहरूको मैले बनाएको थिएँ, त्यो एउटा राति बरबराउनु भएछ के आर्जु भाउजू चाहिँ एकदम राति भटक्क गरेर फाइल खोल्नु आयो, फाइल खोल्नु आयो, ला ला भने त्यो के फाइल पनि खोल्दैन पऱ्यो, खोल्दैन, चुप सुत्ने भयो के फाइल खोल्छ, नाचेको कुरो छ त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भनेर चुप लागेर सुत्दा खोल्दैन भनेको छु। अब रमेश लेखकले त खोल्दैन, रमेशले कहाँबाट खेल लेख्छ भने थर त लेखेको छ, लेखेर बस्छ नि कहाँबाट हुन्छ, खोल्दै खोल्दै छुक्क भएर हुन्छ। अब खोल्छ नचाहिने कुरा त्यो खोल्छ भने त यहाँ म चाहिँ बालुवाटारबाट सिधै चाहिँ म आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको कहाँबाट खोल्छ, खोल्दैन, ढुक्क भएर परराष्ट्र चढौ परेको केपी बाले बेहोर्छन्। ल
ताली।
त्यही हो। ल सबैलाई धन्यवाद। शैलेन्द्र दाईको बाँकी छ, अब दाई सिनियर भएपछि यस्तै हो, हजुरको बाँकी हुन्छ, अहिले एकछिनमा आउँछ। आदरणीय शैलेन्द्र दाई लगायत सबैलाई फेरि पनि शुभकामना। देश विदेश रहनुभएका सबैलाई गाई जात्रा अभिवादन। मेरो आदरणीय ऋषि सर, यसै गरी जोसिलो रसिलो पोसिलो जे खानुपर्छ खानुहोस्, टेन्सन नलिनुहोस्, बहस गर्न नछोड्नुहोस् होइन। अरूले टेलिभिजनले बहस गर्छन्, बहस टेलिभिजनले बहस चलाउँछन्, एक मात्र पत्रकार बहसले टेलिभिजन चलाएका छन्। बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश। आइडिया त्यो। आज यहाँ भयङ्कर कन्टेन्ट आउँछ, उदुम हँसाउँछन्, हाम्रो युट्युबले भ्युर्स पाउँछ भनेर बिचरा बिहानदेखि सबै आएको निराश भएको थियो। धन्न अलिकति जोगेन्द्र भाइले धानिदियो है, नत्र आज छैन यो। आजभोलि हाँस्य व्यङ्ग्य यता त्यता भन्दा पनि बढी टिकटकहरू नि चलेको छ, रिल नि चलेको छ, अरू चलेको छ। सर्वप्रथम गाई जात्राको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका सबै आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई म भर्खरै कार्साङ भन्ने एउटा चलचित्र, एउटा छुट्टै खालको विषयवस्तुमा बनेको चलचित्रलाई लेकतिर गएर सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँमा गएर सुटिङ गरेर हिजो अस्ति भर बेलुका मात्रै आएको। त्यस कारणले यसपालि गाई जात्रामा छुटेँ। यसपालि नाचघरकै जीएम साहबले चाहिँ नाचघरकै आयोजनामा गाई जात्रा गर्न लाग्नु भएको रहेछ। मलाई सुरुमा फोन गर्नुभएको थियो, दुर्भाग्यको कुरा मैले भाग लिन पाइनँ। तथापि मेरा भाइहरू सबैले नाचघरमा गाई जात्रा गरिरहेका छन्, सन्तोष, त्यसै गरी हिमेश, त्यसै गरी दिनेश लगायत सबै टिमलाई शुभकामना। र त्यसै गरी प्रज्ञा भवन कमलादीमा पनि गाई जात्रा भइरहेको छ, त्यसको नेतृत्व आदरणीय शैलेन्द्र सिंह दाई र मनोज मामाहरूले गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। म समय मिलेसम्म दुवै गाई जात्रा हेर्नेछु भन्दै यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ। देश विकास भएन, देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ, धेरै हास्य व्यङ्ग्यहरू बनायौँ, धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ। तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ। एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमालाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्ता होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ। अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो, योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो। सायद यो लक पनि हो, पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ। मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग। उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो। अनि मैले ऋषिजीलाई पनि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो हो कि नयाँ हो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो। अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन। भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखेँ डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहिले त गडबड त ठिक नहीं था, अभी ठीक है, हम परराष्ट्र मन्त्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं, 2 वर्ष कुर्न पड़ता है, यही पतिदेव रेडी है।
अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण के लिए निम्ता दिया है। अरे बाप रे, क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया। यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। शायद यस्तै वार्ता हुआ है। भन्दै म लामो समय लिन, हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको हो कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डाक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, कृपावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्। म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छन्, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई, फेरि उहाँको बानी कस्तो छ भने एकजनालाई फोन आज बस गर्ने, तपाईँको बस, तपाईँलाई आज सट्ट बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो ऋषिजीले बोलाउनु जाउँ भने आयो। अनि उतापट्टि फेरि उहाँको सहयोगी हुनुहुन्छ दुई तिनजना, दाइ आज ऋषि दाइ, अर्कैलाई फेरि दमनजीलाई अथवा कसलाई, ऋषि दाइ दाइले आज बस गर्ने भने ए हो र ल आउला नि त भने फेरि अर्कोले आउला नि त, चारजना हुन्छन् कि कहिले चाहिँ।